आशाका नयाँ पाइला। सानो गाउँको एउटा घरमा राहुल नामको बालक बस्थ्यो। ऊ 5 वर्षको भयो र अब उसलाई विद्यालय भर्ना गरिदिनुपर्ने भयो। तर ऊ निकै डराएको थियो। उसलाई लाग्यो, विद्यालय भनेको कस्तो ठाउँ होला? के सबै साथीहरू मसँग कुरा गर्छन्? के शिक्षकहरूले मलाई गाली गर्छन्? उसको आमा उसलाई न्यानो काखमा लिएर मुस्कुराउँदै भन्नुभयो, बाबु, विद्यालय भनेको नयाँ कुरा सिक्ने ठाउँ हो। त्यहाँ तिमीलाई धेरै साथीहरू भेटिन्छन्, रमाइलो हुन्छ, अनि तिमी ठुलो भएपछि राम्रो मान्छे बन्न सक्छौ। तर राहुल अझै नर्भस थियो। बिहान चराचिर्बिर गाइरहेका थिए। राहुलको आमा उसलाई नयाँ स्कुल ड्रेस लगाइदिँदै थिइन्। उसको बुबाले न्यानो अँगालो हालेर भने, बाबु, हिम्मत राख। विद्यालय जानु भनेको जिन्दगीको सबैभन्दा राम्रो यात्रा हो। राहुल स्कुल पुग्यो। चारैतिर निलो रङका पर्खालहरू थिए। बच्चाहरू रमाइलो गर्दै थिए। कसैको हातमा पुस्तक थियो, कसैले झोलामा चकलेट ल्याएका थिए। तर राहुल भने एक्लै महसुस गर्दै थियो। ऊ आफ्नो कक्षाकोठामा पस्यो। शिक्षकज्यूले मुस्कुराउँदै स्वागत गर्नुभयो, नयाँ विद्यार्थीहरूलाई स्वागत छ। यहाँ हामी सँगै पढ्नेछौँ, खेल्नेछौँ अनि नयाँ कुरा सिक्नेछौँ। तर राहुल अझै नर्भस थियो। सडक छेउ बसेका एकजना केटाले राहुललाई बोलायो, मेरो नाम अर्जुन हो, तिमी कसको छोरा? राहुल बिस्तारै बोल्न थाल्यो, म राहुल, म पहिलो पटक विद्यालय आएको। मलाई थाहा छैन कसरी खेल्ने। अर्जुन हाँस्यो, हामी सबै नयाँ छौँ, आऊ सँगै खेलौँ। त्यसपछि राहुलले पहिलोचोटि हाँस्दै खेल्न थाल्यो। केही बेरमै उसले नयाँ साथीहरू बनायो, सरिता, रमेश, पूजा, दीपक। खेलिसकेपछि शिक्षक सरस्वती म्याम कक्षामा आउनुभयो। बच्चाहरू, विद्यालय भनेको डराउने ठाउँ होइन, सिक्ने ठाउँ हो। हरेक दिन केही नयाँ कुरा सिक्न सकिन्छ, राम्रो साथीहरू बनाउन सकिन्छ अनि सधैँ दयालु बनिरहनुपर्छ। राहुलले महसुस गर्यो, विद्यालय यति रमाइलो ठाउँ रहेछ। राहुलले बेलुकी खुसी हुँदै घर फर्कियो। उसले आमालाई अँगालो हाल्दै भन्यो, आमा, मलाई विद्यालय जान डर लागेको थियो, तर आज धेरै रमाइलो भयो। म भोलि पनि जान चाहन्छु। प्रत्येक नयाँ सुरुवातमा डर लाग्न सक्छ, तर हिम्मत, आत्मविश्वास र राम्रो साथीसँग मिलेर हरेक चुनौती पार गर्न सकिन्छ। विद्यालय भनेको केवल पढ्ने ठाउँ होइन, त्यहाँ जीवनका महत्त्वपूर्ण पाठहरू सिक्न पाइन्छ।